गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य अपेक्षा अनुसार अगाडि बढिरहेको छ। निर्धारित समय सीमा सकिन अब करिब 8 महिना बाँकी मात्र रहँदा समग्र भौतिक प्रगति भने आधा मात्र पुगेको छ। निर्माण कम्पनीले हालसम्म करिब 50% काम सम्पन्न भएको जनाएको छ। लामो समय विवाद, बजेट अभाव र निर्माण अवरोध झेलेको यो राष्ट्रिय महत्त्वको परियोजना फेरि सुस्त गतिमा अघि बढ्दा स्थानीयवासी, खेलप्रेमी र सरकारवालामा चिन्ता बढेको छ। रङ्गशाला निर्माणको जिम्मा हिमालयन कालिन्चोक बीबीआर जेबीले लिएको हो। भरतपुर महानगरपालिका र निर्माण कम्पनीबीच 2081 असारमा सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार 30 महिनाभित्र सम्पूर्ण निर्माण कार्य सक्नुपर्ने व्यवस्था गरिएको थियो। सम्झौतामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण, 5वटा पिच तयार गर्ने, अत्याधुनिक ड्रेनेज प्रणाली जडान गर्ने, 2वटा 3-3 तलाका टावर निर्माण गर्ने तथा पहिले निर्माण गरिएका 5000 दर्शक क्षमताको प्यारापिटमा थप 10,000 दर्शक अट्ने संरचना विस्तार गर्ने योजना समितिको थियो। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर प्रवीण छेत्रीका अनुसार हालसम्म 22 महिनाको अवधिमा करिब आधा मात्र काम सम्पन्न भएको छ। उनका अनुसार एउटा टावरको काम लगभग अन्तिम चरणमा पुगेको छ भने अर्को टावरको दोस्रो तलाको ढलान सम्पन्न भइसकेको छ। 4वटा प्यारापिट मध्ये एउटाको काम पुरा भइसकेको, दुईवटाको ढलान सकिएको र अर्को एउटा निर्माणको चरणमा रहेको बताएका छन्। समग्र प्यारापिट निर्माणको प्रगति करिब 33% पुगेको जनाइएको छ। मैदान निर्माणको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। अहिले मैदानमा 5वटा क्रिकेट पिच निर्माण गर्ने तयारी भइरहेको छ। सम्झौता अनुसार 7वटा पिच राख्न मिल्ने संरचना तयार गरिने भए पनि तत्काल 5वटा मात्र निर्माण गरिनेछ। मैदानसम्म पुग्ने पहुँच मार्ग, मैदान सम्याउने काम र पिच निर्माणको कार्य समानान्तर रूपमा भइरहेको निर्माण कम्पनीले जनाएको छ। यसबाहेक भूमिगत विद्युत लाइन, प्लम्बिङ, ढल निकास लगायतका पूर्वाधार निर्माण पनि जारी रहेको बताइएको छ। निर्माण कम्पनीका अनुसार सुरुवाती चरणमा कामको गति अपेक्षाकृत राम्रो थियो। स्थानीय तहको निर्वाचन अघि 200 भन्दा बढी कामदार परिचालन गरिएको थियो। त्यसबेला निर्माणले तीव्रता पाएको थियो, तर त्यसपछि कामदार संख्या घट्दै जाँदा कामको गति भने सुस्त भएको निर्माण पक्षले जनाएको छ। विशेष गरी वर्षायाम सुरु भएपछि काम थप प्रभावित हुने अवस्था आएको बताइएको छ। निर्माण कम्पनीले तोकिएको समयमा काम सम्पन्न गर्ने लक्ष्य राखेको दावी गरे पनि अहिलेको प्रगति हेर्दा समयमै सकिनेमा शङ्का बढेको छ। यो परियोजना 2083 पुस 22 गतेभित्र सम्पन्न गर्ने गरी कुल 75,50,91,181 रुपियाँमा सम्झौता गरिएको थियो। रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारले कुल लागतको 70% बेहोर्ने निर्णय गरेको थियो। आर्थिक वर्ष 2081-82मा सङ्घीय सरकारले 25 करोड रुपियाँ र भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेका थिए। चालु आर्थिक वर्षमा महानगरपालिकाले थप 4 करोड रुपियाँ बजेट छुट्याएको छ। सङ्घीय मन्त्री परिषदले 2080 कार्तिक 23 गते गौतम बुद्ध क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय गरेको थियो। त्यसपछि तिनै तहका सरकार मिलेर बाँकी निर्माण कार्य सम्पन्न गर्ने योजना अगाडि बढाइएको थियो। यही निर्णयपछि भरतपुर महानगरपालिकाले बाँकी संरचना निर्माणका लागि नयाँ टेन्डर आह्वान गरेको थियो। भरतपुर महानगरपालिकाका कार्यवाहक मेयर चित्रसेन अधिकारीले बजेट अभावका कारण काम रोकिन नदिने गरी सङ्घीय र प्रदेश सरकारसँग निरन्तर समन्वय भइरहेको बताएका छन्। उनका अनुसार निर्माण कम्पनीले निर्धारित समयसीमाभित्रै काम सक्ने प्रतिबद्धता जनाएको छ। महानगरले पनि आवश्यक बजेट व्यवस्थापनका लागि पहल गरिरहेको उनले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको इतिहास भने निकै उतार चढाव रहेको छ। हास्य कलाकार द्वय धुर्मु सुन्तलीको नेतृत्वमा रहेको धुर्मु सुन्तली फाउन्डेसनले जनस्तरबाट चन्दा सङ्कलन गरेर रङ्गशाला निर्माण अभियान सुरु गरेको थियो। देश विदेशका नेपाली तथा विदेशी सङ्घ संस्थाको सहयोगमा महत्त्वाकांक्षी परियोजना अगाडि बढाइएको थियो। सुरुवाती चरणमा परियोजनाको व्यापक चर्चा र समर्थन पाएको थियो, तर निर्माण लागत बढ्दै जाँदा आर्थिक सङ्कट गहिरिँदै गयो। अन्ततः बजेट अभावकै कारण 2078 साउन 22 गतेदेखि निर्माण कार्य पूर्ण रूपमा रोकिएको थियो। त्यसबेला रंगशालाको करिब 39% काम सम्पन्न भइसकेको थियो। त्यसपछि फाउन्डेसनले आर्थिक दायित्व धान्न नसक्ने अवस्था आएको भन्दै 2078 पुस 2 गते भरतपुर महानगरपालिकालाई रंगशालाको स्वामित्व लिन आग्रह गरेको थियो। त्यसको केही दिनपछि महानगरपालिकाले औपचारिक रूपमा परियोजनाको स्वामित्व ग्रहण गरेको थियो। त्यसपछि स्वामित्व हस्तान्तरणपछि अर्को विवाद सुरु भयो। फाउन्डेसनले निर्माणका क्रममा उधारोमा खरिद गरेका सामग्रीको भुक्तानी कसले गर्ने भन्ने विषयमा महानगरपालिका र फाउन्डेसनबीच सहमति जुट्न सकेन। विभिन्न निकायले तयार पारेका प्रतिवेदन अनुसार फाउन्डेसनले रंगशाला निर्माणमा करिब 59 करोड 90 लाख रुपियाँ बराबरको काम रहेको उल्लेख छ। तर फाउन्डेसनको आम्दानी भन्दा करिब 18 करोड 43 लाख रुपियाँ बढी रकम उधारोमा सामग्री खरिद गर्न खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त दायित्व भुक्तानीका लागि सङ्घीय सरकारले दुई पटकसम्म 12-12 करोड रुपियाँ भरतपुर महानगरपालिकामा पठाएको थियो। सुरुमा युवा तथा खेलकुद मन्त्रालय मार्फत राष्ट्रिय खेलकुद परिषद हुँदै रकम पठाइएको थियो भने पछि अर्थ मन्त्रालय मार्फत रकम उपलब्ध गराइएको थियो। तर कानुनी जटिलता देखाउँदै महानगरपालिकाले उक्त रकम भुक्तानी नगरेपछि बजेट फ्रिज भएको थियो। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकबाट मूल्याङ्कन गराई सोही आधारमा रंगशालाको सिजी सम्पत्ति खरिद गर्न सशर्त अनुदान दिने व्यवस्था गरियो। 4 किस्तामा उपलब्ध गराउने गरी 15 करोड रुपियाँ विनियोजन भएपछि महानगरपालिकाले इन्जिनियरिङ अध्ययन संस्थानसँग संरचनाको मूल्याङ्कन गर्ने सम्झौता गरेको थियो। संस्थाको प्रतिवेदन तयार पारेर बुझाए पनि त्यसपछि पनि भुक्तानी प्रक्रिया अगाडि बढ्न सकेन। त्यसबेला भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा नभएकाले स्थानीय तहले भुक्तानी गर्न नमिल्ने अडान लिएका थिए। त्यसपछि उक्त बजेट पनि खर्च हुन नसकी फ्रिज भएको थियो। हाल अमेरिकामा रहेर छोरीको उपचार गराइरहेका धुर्म सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले नयाँ सरकारबाट न्याय पाउने आशा व्यक्त गरेका छन्। उनले रङ्गशालाको स्वामित्व लिएपछि त्यससँग जोडिएको दायित्व पनि सरकारले वहन गर्नुपर्ने बताएका छन्। विभिन्न आधिकारिक प्रतिवेदनहरूले उधारो रकमको पुष्टि गरिसकेको र नेपाल सरकारले समेत भुक्तानीका लागि बजेट पठाइसकेको अवस्थामा रकम रोक्नु उचित नभएको उनको भनाइ छ। कट्टेलले आफू मात्र नभई सामग्री उपलब्ध गराउने सप्लायर समेत समस्यामा परेको उल्लेख गरेका छन्। लामो समयदेखि न्यायको माग गर्दै आएको बताउँदै उनले नयाँ सरकारले सकारात्मक निर्णय गर्ने विश्वास व्यक्त गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि प्रयोग गरिएको 20 बिघा 19 कट्ठा त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि वन तथा विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको थियो। यही जग्गामा रङ्गशाला निर्माण गर्न 2075 माघ 16 गते धुर्म सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच सम्झौता गरिएको थियो। त्यस यता अनेक उतार चढाव, आर्थिक सङ्कट, राजनीतिक निर्णय र कानुनी विवादबीच यो परियोजना अगाडि बढिरहेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट पूर्वाधार अभाव भइरहेका बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई ठूलो आशाका रूपमा हेरिएको छ। क्रिकेटप्रतिको बढ्दो आकर्षणसँगै यो रङ्गशाला पुरा भए देशको खेलकुद विकासमा नयाँ अध्याय सुरु हुने अपेक्षा गरिएको छ।